हेलो एभ्रिवान, welcome छ माधव न्यू ब्लगमा। सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु होइन। आज चाहिँ टक्कसँगले हामी चाहिँ जाँदैछौँ साथीहरू लेकतिरको बगानमा बसिवरी काम गर्नुको लागि, जहाँ चाहिँ अस्ति हामीले गएर भड्डीहरू बनाइराखेको छौँ नि त। टक्कसँगले टिनहरू ओढाइराखेको छौँ त्यहाँनिर। साथीहरू हाम्रो अबदेखिको काम चाहिँ अलैँचीको बिरुवाहरू फलहरू गोड्नु जानुको लागि चाहिँ हामी चाहिँ रेडी हुँदैछौँ साथीहरू। हाम्रो सामानहरू चाहिँ यहाँनिर छ। अब चाहिँ टक्कसँगले सामानहरू भारी तारी लाएर चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू लेकतिरको बगानतिर साथीहरू। अब चाहिँ चट्टसँगले हाम्रो भाँडाकुँडाहरू सबै भारी लाएर लानुपर्ने हुन्छ साथीहरू। यस्तो छ, दिउँसो हुन्छ, अब पकाएर खानु पऱ्यो नि त होइन। यो थाल बटुकाहरू भयो, यहाँनिर चाहिँ भाँडा कराही पन्युहरू सबै लानुपर्ने हुन्छ क्या। यहाँनिर छ चामल, अनि यहाँनिर चाहिँ हाम्रो ओढ्ने ओछ्याउने अनि लाउने लुगाहरू छ। यहाँनिर कोला पनि छ, कोला त नलानु होला, बोक्नु सकिँदैन, भारी टन्नै छ। छन् चाहिँ यहाँ कोलाहरू पनि टन्नै पाकी चाहिँ राखेको छ अब, तर यो चाहिँ नलानु होला, माथिनिर अब बोकेर लानु गाह्रो, फेरि खाँदाखेरि त हुने थियो होइन। हुन त अब लेकतिर चिसो ठाउँमा चाहिँ नि साथीहरू टक्कसँगले सुँगुरको मासु खाँदै काम गर्नुपर्ने हुन्छ क्या। यो पोलेको मासु पनि रहेछ त, किन नखानु भएको? मासुहरू सबै भारी लाएर लानुपर्ने हुन्छ साथीहरू। मासु चाहिँ टन्नै नै छ। हिजो गाउँमा सुँगुर काट्नु भएको थिएछ, अनि त्यो सुँगुरको मासु चाहिँ हामीले लिएको थियौँ साथीहरू। लेकतिर अब चिसोमा काम गर्दाखेरि यस्तरी बोसोहरू पनि पचाइन्छ नि त। अब यतातिर त यस्तरी बोसोहरू धेरै खायो भने अब त बर्खा लागिसक्यो, अलिक पचाउनु गाह्रो हुन्छ। माथि चिसोमा चाहिँ पचाउन सकिन्छ, त्यही भएर चाहिँ हामीले यहाँनिर सुँगुरको मासु पनि अलिक बढ्नै लिएको थियौँ। अब त्यो चाहिँ माथि काम गर्दाखेरि खाने हो साथीहरू। अब चाहिँ सबै भारी लाएर लाने हो। हाम्रो भारी तारी पनि रेडी भइसकिसकेको छ। अब चाहिँ टक्कसँगले हामी चाहिँ पापा र म मात्रै जाने हो नि त, दुईजना मात्रै जाने हो। बसीवरी चाहिँ काम गर्नु चाहिँ अब यसो गाउँतिरबाट खेताला पायो भने खेतालाहरू पनि लानुपर्ने हुन्छ, यसो भनेर राख्नुपर्ने हुन्छ। तर आजभोलि त सबैको सिजन सुरु भइसक्यो, खासै खेतालाहरू पनि पाइँदैन। अब दुईजना मात्रै गरेर आउनुपर्ने हो कि त्यो चाहिँ थाहा छैन होइन। भारी चाहिँ यहाँनिर दुईवटा भारी चाहिँ रेडी भइसकिसकेको छ। अब चाहिँ बोकेर लाग्नुपर्ने हुन्छ साथीहरू। आज चाहिँ ढिलो भइसकिसक्यो। अब आज चाहिँ जस गएर यसो हाम्रो बस्ने ठाउँहरू बनाउँदा ओर्दा नै आज चाहिँ दिन जान्छ र साथीहरू। त्यही नै हो, अब चाहिँ टक्कसँगले लाग्नुपर्ने हुन्छ। र म चाहिँ रेडी भएर हिँडिसकिसकेको छु होइन। भारी तारी चट्ट मिलाएर यहाँनिर चाहिँ हामीले चाहिँ जे होस् अब एक हप्ता जतिको चाहिँ खानु पुग्ने गरेको खान्ते पिन्तेहरू बोकेर हिँडेको छौँ होइन। अब हेरौँ कति दिनमा सकिन्छ। जस 5-7 दिन पुग्ने गरेको चाहिँ चामलहरू तिन तरकारीहरू बोकेर चाहिँ हिँडेको छौँ साथीहरू। भारी चाहिँ डोकोमा लगाइदिएको छु क्या पुरा मैले चाहिँ। अब चाहिँ त्यस्तै पुग्नु चाहिँ झन्डै 2 घन्टा जस्तो नै लाग्छ होला साथीहरू। अब भारीसँग होइन, अलिक लेक साइडको बगान हो नि त, अनि हामीले चाहिँ घरबाटै धारा चाहिँ अलिक नसकिने भएर चाहिँ बरु गएर एक दुई दिन भए पनि बसेरै छिटो छिटो गरेर सकेर झर्नुपर्ने हुन्छ। अब फेरि यताउता पनि धान कोदोहरू रोप्ने बेला पनि भइसकिसक्यो नि त, अनि त्यही भएर पनि हामी चाहिँ बसिवरी लाग्दिएको साथीहरू। अब हेरौँ कति दिनमा चाहिँ सकिन्छ होइन। अहिले चाहिँ टक्कसँगले म चाहिँ माथिनिर चौतारामा पनि आइसकिसकेको छु साथीहरू। जस अझै यहाँबाट चाहिँ हामीलाई माथि हाम्रो अलैँची बगानमा पुग्नु चाहिँ त्यस्तै लाग्छ साथीहरू, 2 घन्टा जति नै होइन। भारीसँग छ नि त, भारी लास्टै गरम छ क्या। अब हप्ता दिन जति खानु पुग्ने गरेको चामलहरू बोकेर हिँडेको छ नि त, लुगा कपडाहरू छ, त्यही भएर पनि भारी चाहिँ टन्नै छ अनि अलिक गरम छ क्या। अहिले चाहिँ म त्यहाँ माथि चौतारामा आएर बसिरहेको थिएँ, हेर्न सक्नुहुन्छ ब्याक साइडमा चाहिँ बब्बाल बरको रुख पनि छ। यहाँबाट चाहिँ देख्ने आजको मौसम चाहिँ यस्तो छ साथीहरू, टक्कसँगले झप्प बादल लागिरहेको छ।
अहिले चाहिँ साथीहरू मैले चाहिँ भारी चाहिँ यहाँनिर बिसाइराखेको छु। अहिले चाहिँ म माथि डाँडामा आइसकेको छु। यहाँबाट चाहिँ अब त्यस्तै आधी घन्टा जतिमा चाहिँ हाम्रो भड्डी पुगिन्छ। जे होस् अब चाहिँ पुग्न लाग्यो भन्दा पनि हुन्छ। भुस्ना लास्टै लागिरहेको छ क्या, यसरी म चाहिँ हाफ पेन्टमा हिँडिरहेको छु अहिले चाहिँ। अनि पानी पर्ला जस्तो छ आज, त्यही भएर पनि होला भुस्ना चाहिँ लास्टै साह्रो लागिरहेको छ। मौसम त्यस्तो धुम्म भइरहेको छ क्या, पुरै पानी पर्ला जस्तो भइरहेको छ, बादलहरू झप्प लागिरहेको छ। भारी चाहिँ यहाँनिर राखिदिइराखेको छु, देख्न सक्नुहुन्छ साथीहरू। डोको पनि धेरै पुरानो भइसकेको छ क्या, डोको पनि नयाँ बुन्ने बेला भएछ, यहाँनिर फाटी पनि सकिसकेको छ। अनि यो भयो पानी थाप्ने किक्ली, टोपी पनि मैले चाहिँ अहिले यहाँ लगाइदिइराखेको छु गर्मी भएर चाहिँ। हाम्रो ओढ्ने ओछ्याउनेहरू चाहिँ यस्तो छ, म्याट्रेस यिनीहरू भयो ओढ्ने। त्यो नै हो साथीहरू। यतातिरको अलैँची बगानको भ्यूहरू चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ यो पोहोर साली लगाएको बिरुवाहरू रहेछ यिनीहरू चाहिँ। यो अलिक लेक लेक साइडकै बिरुवाहरू भएर हो क्या, खासै राम्रो नआएको। अब उँधो औलतिरबाट लिएर रोप्नु भने चाहिँ एकदम बब्बाल आउँथ्यो बिरुवा। यो चाहिँ अलिकति लेक साइडको भएर खासै त्यस्तो राम्रो आएन साथीहरू, देख्न सक्नुहुन्छ है। यहाँबाट देखिने भ्यूहरू चाहिँ यस्तो छ, सट्ट लाएर रुखहरू मात्रै बढी छ क्या यहाँनिर, त्यही भएर पनि खासै त्यस्तो धेरै टाढो टाढोको भ्यूहरू चाहिँ देखिँदैन। यो ठुल्ठुलो रुखहरू भएर पनि अलिकति डाँडा त डाँडै नै पर्छ, यो डाँडै परेको भए पनि खासै यहाँबाट चाहिँ भ्यूहरू देखिँदैन, किनभने यहाँनिर चाहिँ अलिक ठुल्ठुलो रुखहरू बढी भएर चाहिँ हो साथीहरू। त्यो नै हो। अब चाहिँ म एकछिन यहाँनिर बिसाएर चाहिँ लाग्नुपर्ने हुन्छ हाम्रो भड्डीतर्फ नै। अहिले चाहिँ म चाहिँ साथीहरू आइसकिसकेको छु हाम्रो लेकतिरको भड्डीमा पनि। यो चाहिँ हो अस्ति हामीले बनाएको भड्डी, देख्न सक्नुहुन्छ यस्तो छ। चटपसँगले भारी चाहिँ यहाँनिर राखिसकेको छु मैले चाहिँ। यति गाह्रो पऱ्यो नि साथीहरू उकालोमा आउँदाखेरि। अब चाहिँ हामीले आए पछाडि चाहिँ लेकतिरको चिसो पानी चाहिँ खानुपर्ने हुन्छ नि त। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, अघि यहाँ तल आउँदा आउँदै लडेर म त पुरै यस्तो भइरहेको थिएँ क्या, पुरै झ्याप्पै भारीसँगै भारीले थिचेर। धन्न यतातिर लेकतिर चाहिँ खासै ढुङ्गाहरू पाइँदैन मात्रै हो कि ढुङ्गाहरू हुनुहुन्छ यो मेरो घोडाहरू चाहिँ नि यस्तो साह्रो पिल्सिन्छ नि, यति धेरै माटो चाहिँ लागिरहेछ। जोस हुनु चाहिँ केही भएन होइन, यस्तो गरेर घोप्टो पर्दाखेरि हातले छिट्टो टेकेर मात्रै, नत्र भने चाहिँ जोस अनुहारै जोतिन्थ्यो। त्यही हो साथीहरू। अब चाहिँ टक्कसँगले पानी खानुपर्ने हुन्छ, लेकतिरको चिसो पानी। यति आनन्द हुन्छ नि यस्तो पुरा तिर्खा लागेको खेर पसिना बगिराखेर चाहिँ लेकतिरको पानी खाँदा चाहिँ यति आनन्द हुन्छ नि। अब चाहिँ साथीहरू म चाहिँ टक्कसँगले भारीहरू निकालेर यहाँनिर चाहिँ अब हाम्रो हप्ता दिन बस्नुको लागि चाहिँ ठाउँहरू अलिकति यताउता मिलाउनु पर्ने हुन्छ कि। ओछ्यानहरूको हालत पनि यस्तो छ, टक्कसँगले बन्सोहरू उन्युहरू अलिक ल्याएर ओछ्याउनु पर्ने हुन्छ यहाँनिर। यो सुत्ने ठाउँमा चाहिँ अब यत्तिकैमा सुत्दाखेरि त बिलाउँछ नि त, छन त पोहोरको पनि छ यहाँनिर, तर यतिले मात्र चाहिँ पुग्दैन होला। तर छौँ त हामी दुईजना मात्रै छौँ, छन् चाहिँ दुईजना मात्रै त पुग्छ पनि होला यति सोतरले। अब यहाँनिर चाहिँ यतापट्टि चाहिँ बार्नु पर्ने हुन्छ क्या पुरा, यता र उता चाहिँ, उता त नपर्ने रहेछ, यतापट्टि चाहिँ बार्नै पर्ने हुन्छ, किनभने राति पानी आइदियो भने अनि हल्का हावा आइदियो भने बसेर सिधै ओछ्यानमा पस्छ नि त, त्यही भएर पनि यतातिर चाहिँ बार्नु पर्ने हुन्छ। हेर्दै गर्नु होला। अब चाहिँ म के कस्तो तरिकाले यहाँनिर जे होस् हाम्रो बस्नुको लागि डेकोरेसन बनाउँछु, तपाईँहरूलाई देखाइ नै हाल्नेछु, हेर्नु होला साथीहरू। अब चाहिँ टक्कसँगले सुरुमा चाहिँ यहाँनिर बस्नुको लागि ठाउँहरू रेडी पार्नुपर्ने हुन्छ। बाबा चाहिँ पछाडि आउँदै हुन्छ, म चाहिँ अगाडि आएर अब यहाँनिर यताउता मिलाउँदै गर्नुपर्ने हुन्छ साथीहरू।
अब चाहिँ हाम्रो चाहिँ टक्कसँगले देख्न सक्नुहुन्छ है, बस्ने ठाउँको चाहिँ पुरै रेडी गरिसकेको छौँ होइन। तिर्पलहरूलाई पनि अलिक तन्काएर पानीहरू नजम्ने गरे तरिकाले ओढाइसकेको छौँ। तिर्पलहरू पनि हल्का तन्काइयो होइन, अस्ति चाहिँ खासै त्यस्तो मजाले तन्काएको थिइनँ। अनि यो साइडबाट चाहिँ बछिटा आउँछ भनेर, हावा चल्दाखेरि बछिटा आउँछ भनेर यहाँनिर एउटा थोत्रै तिर्पल थियो, अनि यही तिर्पल टाँगिदिइराखेको छौँ। अनि यहाँनिर चाहिँ सुत्नको लागि झुसहरू पनि ओछ्याइसकेको छौँ। यो चाहिँ पुरानै झुस हो, यतिले पुग्छ होला दुई भाइलाई भनेर यति मात्रै छ अहिले चाहिँ। अब भरे राति सुत्दाखेरि कस्तो हुन्छ होइन, अनि अब अलिक नपुगेको जस्तो भयो भने चाहिँ फेरि भोलि ल्याउनु पर्ने हुन्छ। पापा पनि अघि नै आइसक्नु भइसकिसकेको छ। पापाले चाहिँ आएर पनि आगोहरू फुकेर यस्तो मजाले आगो पनि बलिसकेको छ साथीहरू। टक्कसँगले सामानहरू यतातिर राखिदिएको छौँ हामीले चाहिँ। यहाँनिर चाहिँ छ साथीहरू चामल, यो चाहिँ यो गाईको मुही, गाईको मुही चाहिँ एक जम्बु ल्याएको छु मैले। टक्कसँगले हाम्रो सामानहरू यतातिर यसरी राखिदिएको छौँ। यो चाहिँ हाम्रो लाउने लुगा अनि ओढ्ने ओछ्याउने सबै कपडाहरू चाहिँ यहाँनिर छ हाम्रो। अनि थाल बटुकाहरू चाहिँ यहाँनिर राखिदिएको छौँ टक्कसँगले। अनि हाम्रो सुँगुरको मासु चाहिँ ल्याउँदै ल्याउँदै यो बोरामा यत्तिकै मैले खुल्लै छोडिदिएको थिएँ, झिङ्गाले पसेर पनि फुलिँदैछ क्या हरियो झिङ्गाले चाहिँ। अब लेकतिर चाहिँ यस्तै सुँगुरको मासुहरू खाँदै काम गर्ने साथीहरू। तर हामीलाई यहाँ बसिन्जेल त पुग्दैन यति मासुले, फेरि अब अरू तिउन तरकारीहरू खोजेर खानुपर्ने हुन्छ। अब आजभोलि त निङ्गुरो सिस्नोहरू पनि टन्नै पाइन्छ नि त, अनि त्यही निङ्गुरो सिस्नोहरू पनि खानुपर्ने हुन्छ साथीहरू। यस्तो भइसकिसकेको छ साथीहरू फाइनल लुक्स चाहिँ हाम्रो भड्डीको चाहिँ। अब यहाँनिर चाहिँ हाम्रो त्यस्तै हप्ता दिन जतिको बसाइ चाहिँ हुन्छ। हामीले काम गर्नुपर्ने बगान चाहिँ यही नै हो साथीहरू। यहाँ तल देखिएको छ, माथि चाहिँ निकै माथिसम्म जान्छ, माथि ठुलो रुख देखिएको छ, योभन्दा पनि माथि जान्छ साथीहरू। अहिलेसम्म चाहिँ पानी परेको छैन, जे होस् राम्रै भयो भनौँ न आजको दिन चाहिँ। यो टोपी चाहिँ यहाँनिर थियो, अस्ति नै ल्याइराख्नु भएको थियो पापाले, अनि यहाँ मैले लगाइरहेको छु अहिले चाहिँ। यो चाहिँ पानी झरीमा काम गर्दा चाहिँ एकदम सही हुन्छ क्या ओढ्नुको लागि। यता घाँटीमा, यहाँदेखि घाँटीमा बाँधेर प्लास्टिक ओढ्ने, त्यहाँदेखि माथि टाउको चाहिँ पुरै सेभ गर्छ क्या यो टोपीले चाहिँ। यस्तो छ यो टोपी चाहिँ साथीहरू। यो टोपीहरू लगाएर काम गर्नुपर्ने हुन्छ। अब चाहिँ बगानमा चाहिँ अब पानीहरू पर्दाखेरि चाहिँ टाउकोमा अलिक बढी असर हुन्छ नि त, अब चिसो लाग्छ, त्यही भएर पनि यसरी टोपीहरू चाहिँ ओढ्नु पर्ने हुन्छ साथीहरू। टक्कसँगले अब चाहिँ जस आज चाहिँ आएर यो हाम्रो बस्ने ठाउँहरू मिलाउँदाखेरि नै रात पर्न लागिसक्यो भन्नुपर्छ। अहिले चाहिँ त्यस्तै 3:30 भइसकिसकेको छ। अब चाहिँ खाजासाजा खाएर एकछिन चाहिँ मेलो लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ साथीहरू म चाहिँ तल पुछारमा एकछिन बगान फाल्न गएर पनि भड्डीमा आइसकिसकेको छु। अब चाहिँ रात पनि पर्न लागिसकिसकेको छ साथीहरू, 7 बज्न लागिसक्यो होइन। पुरै अहिले चाहिँ बेलुका बेलुकाको टाइममा चाहिँ पानी पनि पर्न सुरु भइसक्यो। म चाहिँ पानी परेकोले गर्दाखेरि अलिक छिट्टो आइगयो होइन। टक्कसँगले देख्न सक्नुहुन्छ साथीहरू, बेलुका बेलुकाको वेदर चाहिँ यस्तो धुम्म भइदिरहेको छ क्या पुरै। चराहरू पनि पुरै सबै बास भइसकेको छ, कुनै कुनै चराहरू चाहिँ कराइराखेको छ होइन, किराहरू पनि अलिअलि कराइराखेको छ, सुन्न सक्नुहुन्छ ब्याकग्राउन्डको साउन्ड चाहिँ यस्तै छ साथीहरू। लेकतिरको मौसम चाहिँ अब बर्खाको टाइम पानी चाहिँ जहिले नै परि नै राखेको हुन्छ साथीहरू। अब चाहिँ जे होस् दिउँसोभरि चाहिँ पर्दैन, अहिले बेलुकाको टाइममा चाहिँ परिरहेको छ पानी चाहिँ। अब चाहिँ पापाले चाहिँ फेरि यता खानाहरू चाहिँ बनाइसक्नु भएको रहेछ, तरकारी बनाउँदै हुनुहुन्छ टक्कसँगले। सुँगुरको मासु देख्न सक्नुहुन्छ साथीहरू, सुँगुरको मासु पनि बेला यहाँनिर चाहिँ सुँगुरको मासु खराउँदै हुनुहुन्छ क्या। यो तरिकाले हल्का खराएर चाहिँ फेरि यिनीहरू पनि लगाइदिनु क्या। यहाँ चाहिँ अलिअलि खलमासहरू पनि छ, अनि यहाँनिर चाहिँ सुरुमा चाहिँ बोसो खानु रहेछ पापाले चाहिँ। खाना चाहिँ अलिक पाकिसकेको छ हाम्रो चाहिँ साथीहरू। यस्तो छ हाम्रो अब सुत्ने बस्ने ठाउँहरू चाहिँ हेर्नुहोस् साथीहरू। अब चाहिँ टक्कसँगले खाना पकाएर खाएर चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू। दुई भाइको बसाइ चाहिँ आजदेखि चाहिँ लेकतिरको भड्डीमा हो साथीहरू। तर आज सुत्नु देला जस्तो छैन, गड्याङ गुडुङ पनि गरिरहेको छ, फेरि पानी पनि बब्बाल पर्ला जस्तो छ।
चाहिँ हाम्रो चाहिँ भात तिमहरू पनि पाइसकेको छ साथीहरू, टक्कसँगले। अब चाहिँ भात तिम खाएर चाहिँ सुत्नुपर्ने हुन्छ। अहिले चाहिँ साथीहरू खाना पनि खाइसकेको छौँ होइन। हामीले चाहिँ अब चाहिँ टक्कसँगले ओछ्यान मिलाएर चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू। आज चाहिँ पानी परेर सुत्नु बेला जस्तो छैन, तर आज लास्टै ठुलो पानी पर्नु लागिरहेको छ साथीहरू। हाम्रोतिर चाहिँ तपाईँहरूतिर चाहिँ कतिको पानी पर्दैछ सबैजनाले कमेन्ट गर्नु होला होइन। ओढ्ने ओछ्यान फेरि टन्नै लिएर आएको छौँ त दुईजनाको लागि भयो भने। तापर मैले चाहिँ खाना पनि खाइसकेको छु होइन। अब चाहिँ ओछ्यान लाएर चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू। हाम्रो तिरपल पनि अस्ति नै एउटा राखेको थियौँ, ठाउँ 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 दुलो परिसक्यो, अलिअलि पानी चाहिँ चुँदैछ होइन। आगो फेरि यता दनन्न बलिरहेको छ, फेरि आगो त यत्तिकै बालिराख्नुपर्छ नि त होइन भने त फेरि भुसाले लास्टै किल हान्छ राति। फेरि साथीहरू हाम्रो चाहिँ अब ओछ्यान पनि हाम्रो पापाले चाहिँ लगाइसक्नु भएको छ। अब चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू।